Hello my beautiful friends over here, namaste. It's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई मिठो मिठो पाप्दा माछा करीको रेसिपी सेयर गर्छु है त। एकदमै मिठो, एकदमै स्वादिष्ट, एकदमै डिलिसियस, यति मिठो हुन्छ। तपाईहरुले यसरी मैले बनाएको जस्तो गरेर हेर्नुहोस्, एकदमै मिठो हुन्छ। ल है त सुरु गरौँ। सबैभन्दा पहिलो मैले यो आधा केजी पाप्दा माछा लिएको छु। यसको कानहरू निकाल्नुपर्छ। यसको लोतै त्यति धेरै हुँदैन, कानको छेउमा तलपट्टि हुन्छ। यसको सबै निकालेर एकदमै राम्रो मिठो हुन्छ यो पाप्दा माछा। यसलाई पाप्दा माछा भनिन्छ। अनि मैले सफा गरेँ। त्यसपछि मैले धनियाँ, जिरा, लसुन, अदुवा अनि यो सुकेको खुर्सानी लिएर सिलौटामा मजाले पिसेँ, अलिअलि पानी हाल्दै। अनि माछा मासु बनाएको छ भने त सिलौटामा पिसेको मसला त क्या दामी हुन्छ नि फेरि। यसरी मजाले पिस्ने। अनि त्यसपछि कराईमा तोरीको तेल हालेर मैले प्याजलाई पनि ग्रेट गरेँ। एउटा प्याज, अलिक ठुलो प्याज लिएर ग्रेट गरेँ। त्यसपछि यो मैले पिसेको मसला जति झैँ तेलमा हालिदिएँ। अनि तेजपत्ता, हर्दी, कश्मीरी पाउडर कलर आउनुलाई, अनि यो टमाटर, एउटा टमाटर मसिनो काटेर अनि तेलमा मजाले भुट्ने अनि नुन हाल्ने। टमाटर हाल्ने, टमाटर हाल्यो भने चाहिँ नुन हाल्यो भने छिटो पाक्छ टमाटर। अनि यहाँ तेल पनि छुट्यो, मसला र तेल छुटेपछि चाहिँ थाहा हुन्छ यो चाहिँ मसला चाहिँ रेडी भयो भनेर। अनि यो पाप्दा माछा चाहिँ फ्राई गर्नु हुँदैन नि फेरि, त्यो अरू माछा जस्तो होइन, यो चाहिँ मासु जस्तै बनाउने। फ्राई गरेर बनाउँदा पनि हुन्छ, तर यसरी बनाएको चाहिँ साह्रो मिठो लाग्यो मलाई। मैले फ्राई गरेर पनि बनाएँ, मेरो त्यो पहिलाको भिडियोमा पनि छ, युट्युब च्यानलको भिडियोमा पनि छ। तर यसरी मासु जस्तो यसरी बनाएर पनि हेरेँ कि एकदमै त्योभन्दा त यो चाहिँ साह्रो मिठो लाग्यो मलाई। त यो चाहिँ मैले तातो पानी हालेँ, एकैछिन भुटेँ मैले, 5 मिनट, 5-6 मिनटसम्म फ्राई गरेँ। त्यसपछि तातो पानी हालिदिएँ। त्यसपछि मजाले भक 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 उमालेँ अनि ग्रेभी बनाएँ। अनि मैले ग्रेभी जस्तो भइसकेपछि मैले गरम मसला हालेँ। त्यसपछि मैले यो कसुरी मेथी यसरी चुडाएर हालेपछि दामी सेन्ट आउँछ। त्यसपछि मैले धनियाँ चप गरेर हालिदिएँ। एकदमै मिठो रेडी भयो। यस्तो मिठो हुन्छ कि वाउ। अनि यहाँ हेर्नुहोस् कस्तो राम्रो टेक्स्चर है, खानु मन लाग्यो है, आउनुहोस् है त खानु। कस्तो मिठो दामी दामी यसरी बनाएर खानुहोस्, दामी हुन्छ। रोटीसँग, भातसँग धनियाँ हालेर गार्निस गरेर फेरि माथिबाट सर्भ गर्नुभन्दा पहिला यसरी धनियाँ हालेर गेस्टहरूलाई यसरी दिनुहोस्। वाह, हेर्दै खाउँ खाउँ लाग्दो, खाँदाखेरि त कस्तो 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 दामी दामी मिठो डिलिसियस। मेरो बारीको धनियाँ फुल फुलेछ। यसरी मजाले हालेर सर्भ गर्नुहोस्। Thank you for watching.